हेलो, नमस्कार सबैजनालाई।
ဖန်နီရဲ့ကျန်းလိုက်ဖန်နီရဲ့ကျန်းလိုက်။
दजाइफु हल। यो हामी दजाइफु घुम्न आएको छौँ होइन। यो दजाइफुको बब्बाल तल मिस बाटोमा बसेको मिसेहरू हो। वरिपरि पुरै दामी छ कि यसको मिसेहरू चाहिँ। अनि बिचमा पुरै टाइल ओछ्याएको होइन। त्यसपछि हामी जाने बेला चाहिँ सिमसिमे पानी परिरहेको थियो। अनि पुरै हामीलाई पनि पानीले सहयोग गरेर जस्तो लाग्यो। अनि लास्टमा हामी पुरै दजाइफुको पहिलो गेटमा आइपुग्यो, जहाँ चाहिँ दजाइफु छिर्न सुरु हुन्छ। र हामी त्यो गेटलाई पार गर्दै अगाडि बढ्दै गए केटाहरूसँगै। र त्यो बिचमा हामीले चाहिँ हाम्रो सबै क्लासको साथीहरूसँग हिँड्न पाएनौँ र छोडिदियौँ। ल, यो हो पहिलो दजाइफुको जाने बाटोको पुल। यो पुल फर्स्ट पुल हो। त्यहाँबाट हामी सर अगाडि गयौँ। यो दजाइफुको वरिपरि जुन भिडियोले क्याप्चर गर्न भ्याएको छैन, त्यसको यो हामी जाने बाटोको अहिले पनि यसको वरिपरि चाहिँ पुरै बस्ने ठाउँहरू, भ्युजहरू नयाँ नयाँ छन् कि होइन। पुरै फोटो खिच्ने ठाउँहरू, मान्छे बस्ने, डुल्ने, हिँड्ने मन्दिरहरू छन् वरिपरि, यस्ता राम्रो राम्रो भ्युजहरू छन्। त्यसपछि यहाँबाट चाहिँ पुरै दजाइफुको सेकेन्ड गेट देखिन्छ, जहाँ चाहिँ त्यसबाट पनि सिधै दजाइफुलाई गेटलाई देखिन्छ। र फाइनल हामी दजाइफु मन्दिरमा आइपुगिसक्यो होइन। त्यसपछि यहाँबाट सिधै त्यो पुरै त्यो घरको माथि त्यो जङ्गल जस्तो देखिन्छ नि, त्यो चाहिँ पुरै मन्दिर हो। त्यो चाहिँ त्यहाँ प्रार्थनाहरू गर्ने सबै गर्ने गरिन्छ जापानिजहरू सबले। अनि त्यसपछि त्यहाँबाट सर गएपछि यो मूर्ति छेउमै छ एउटा यो पोखरी होइन। त्यो पोखरीमा चाहिँ पुरै माछै माछा थियो। हाम्रो सम्झेर लास्टै मन परिरहेको थियो कि। अनि त्यसपछि हाम्रै क्लासका फुजी सेन्सेई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सबले लास्टै मन पराउने होइन। अनि फोटो खिचौँ खिचौँ भनेर खिचेँ, सेन्सेईको खिच्दै केटाहरूले होइन। त्यसपछि हामी पानी रोके सँगसँगै फर माथि माथि जाने योजना गऱ्यो। पुरै घुमाउँ त आज कति छ र दाजाइफुको भ्युज पनि हेरौँ हामी भनेर होइन। पछि अब आउला नआउला होइन, साथीहरू सबजना छुट्टिन्छन् भनेर गएँ। अनि त्यसपछि यसो गएको त रहेछ होइन, यसो रातो देख्यो कि के होला भन्ने सोचिरहेको थिएँ। अनि सोच्दै सोच्दै अगाडि गएको त पुरै त्यसको पुरै बिर्स्यो कि। अनि यसो हेरेको पुरै मौसम झन् राम्रो हुँदै गयो। त्यसपछि अगाडि गएको जापानिजहरू यता प्रार्थना गरेर त्यहाँ अगाडि घुमिरहेको ढुङ्गाहरूमा ढोकिरहेको थियो। अनि अगाडि हामी पनि जापानिज साथी चाहिँ कोही थिएन। त्यसपछि हामी चाहिँ अब म्यानमारहरू नेपाली, हामी म्यानमार नेपाली म्यानमार नेपाली हुँदै 4-6 जना चाहिँ माथि माथि गयो, माथि माथि गयो, माथि गयो, माथि गयो। पुरै केटाहरू चिलमा थियो। र यो चाहिँ हाम्रो माथि दजाइफुको मन्दिर जाने पहिलो गेटसँगै सुरु हुन्छ हाम्रो सिँढीको यात्रा। र यो सिटीसँगै पुरै धाजै धाजा लगाएको थियो होइन। अनि यो धाजा चाहिँ किन ला होला जस्तो लाग्थ्यो हामीलाई सुरुमा माथि जाने क्रममा चाहिँ। अनि पुरै लागेको थियो कि। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो गेटहरू रातो हुन्छ नि त, जापानको मन्दिरहरू प्रायः जस्तो त्यस्तो रातो गेटले भरिएको हुन्छ नि त।
त्यसपछि दाइहरूले बस्नु पर्दैन, यसमा अगाडि गएर हेरौँ के छ आज सर हेर्ने हेरेको फेरि धजै धजै रहेछ कि माथि सर गयो सर गयो। अनि दाइहरूले चाहिँ माथि नजाउँ भाइ भन्यो। अनि यसो फर्केको टक्कै हो के अरे कुकुरको पुरै यही रहेछ क्या, पुरै राम्रो रहेछ क्या, मन पऱ्यो मलाई चाहिँ। अनि मैले भिडियो क्लिक गरिदिएँ।
छैन छैन फर्किनु।
त्यहाँको मेन जङ्गल हो यो।
आमा यो त कहाँ माथि जाने बाटो रहेछ यार, केही छैन तर माथिसम्म जाने बाटो रहेछ यो। यार माथि नजाउँ है।
त्यसपछि गाइज हामी रिटर्न भयो होइन, रिटर्न भयो होइन। यहाँ पुरै ओह्रालो थियो कि, अनि सर दौडी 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 गयो केटाहरूसँग दौडी फेरि टिटी गइरहेको थियो। त्यसमा अनि केटाहरू आइरहेको थियो होइन, त्यसमा केटाहरू पुरै चिल हानिरहेको थियो कि अब सेन्सरको अगाडि होइन, मन्दिरमा त हान्नु मिल्दैन नि त यसो, अनि केटाहरू चिल हानिरहेको थियो।
धन्नै ओहो के छ हौ, माथिसम्म गएर आयो यार हामी त बरु।
अनि फाइनल्ली हामी रिटर्न भयो, अगाडिको बाटोलाई छोडेर यतापट्टिको जङ्गलको बाटो आएर तर ओह्रालो झरेको त यस्तो मन्दिरको पछाडि आइपुग्दो रहेछ क्या। अनि यो मन्दिरको पछाडिको भ्यूमा पनि यस्तो राम्रो राम्रो ठाउँ रहेछन् कि होइन। अब हामीले चाहिँ टाइम नभएको कारणले सरर घुम्यो। अनि यो मन्दिर घुम्ने क्रममा चाहिँ महेन्द्र दाईलाई अगाडि राखेर होइन, दाईलाई पछ्याउँदै गएँ गएँ गएँ, पछ्याउँदै गएको त लास्टमा त्यो मन्दिरको पुरै माथिपट्टि आइपुग्दो रहेछ।
त्यही मन्दिर त नि त।
त्यहाँ पुरै गाई रहेछ कि, गोरुको गाई कि गोरु रहेछ। अनि त्यसपछि उता यसो देखाइदिएँ। अनि त्यसपछि त्यहाँ बिचमा चाहिँ पुरै कछुवाको पुरै एउटा म के भनौँ अब त्यसलाई के बनाएको रहेछ। अनि यो चाहिँ पुरै दसैँको मन्दिर हो अहिले चाहिँ होइन। त्यसपछि हामी फर्केँ, किनभने हामीलाई हाम्रो इभेन्टमा जानु थियो नि त, हामीलाई सेन्सरहरू लगेको थियो इभेन्टमा यति बजे भनेर। अनि एकछिन घुमा तिमीहरू भनेको थियो। अनि यो चाहिँ लास्टमा हामी त्यो दसैँको फेरि त्यही पसलहरूमा रिटर्न भएँ, मतलब त्यो बाटोमा, त्यो पसल देखिने बाटोमा त्यो गेटमा आइपुगेँ होइन।
स्टारबक्स
फाइनल गेटमा आइपुगेपछि हामी चाहिँ अब साथीहरू खोज्दै गएँ। लास्टमा चाहिँ त्यो भन्छन् नि मान्छेलाई सुरुमा पनि साथीभाइ चाहिन्छ, जब बिचमा ग्याप हुँदै गएर फेरि लास्टमा पनि साथीभाइ चाहिन्छ भने जस्तै हामीलाई चाहिँ पुरै साथीभाइको भोको तलास थियो कि यसमा चाहिँ। अनि खोज्दै गएँ, यसो गएको त्यहाँ सेन्सर माथि माथि जाऊ माथि जाऊ दुई तलामा जाऊ रे। अनि हामी गएँ सर गएको होइन, कसले बाटो थाहा भनेर खट्ट माथि हेरेँ। अनि त्यसपछि त्यहाँ छिरेको त पुरै स्टेजमै गरेर आएर कि यस्तो उस्तो भनेर जापानिजहरूले होइन। अनि अलिकति भिडियो टक्क लिइदिएँ। यसमा चाहिँ हामीले खासमा यो मच्चा कसरी पिउने कसरी बनाइन्छ भन्ने कुरा सेजमै गर्दै थियो हामीलाई होइन।
मिठो छ भाइ।
त्यसपछि हाम्रो
भित्र त्यो गुलियो छ क्या हो। ओ भिडियो हान्न हान्दै दाबी हान्न
यसरी तल माथि गर।
राजा तिम्रो हानिदिनु पर्छ।